हेलो साथीहरू, गुड मर्निङ। अनि हजुरहरू सबैजनालाई स्वागत छ अनि मेरो अर्को नयाँ भिडियोमा। म चाहिँ बिहानै आएको छु हजुरहरू माथि टेरेसमा पानी लाउनलाई है। हेर्नुहोस् न, मेरो घरमा स्टार फ्रुट पाकेर कस्तो राम्रो देखिरहेको छ छतबाट पनि। अनि हेर्नुहोस्, अस्ति लगाएको साग त कस्तो राम्रो भएर त उम्रिन त उम्रियो नि, तर के गर्नु घाम बेसी भएर सबै नै यहीँ मरिरहेको छ। यसमा मात्रै अलिकति राम्रो भएको छ। हेर्नुहोस् न, सबै बाँझै जस्तो भएको छ क्या, नलाएको जस्तै भइरहेको छ सबैतिर। यसमा अलिकति छ, अरू अरू ठाउँमा त झन् धेरै उम्रेको ठाउँमा त मरेर छ है, पुरा यसरी के मरेको छ साग। अनि म चाहिँ पानी लाउन लाग्छ। अस्ति लगाएको साग पनि यत्तिको भएको छ। मेरोमा चाहिँ यहाँ मसरुम उम्रेछ है, यो गोबरबाट निस्किएको होला, राम्रो होइन। वरपर हेर्नुहोस् है, यस्तो छ है। आज चाहिँ मैले धेरैमा है हजुरहरू बिहान भिडियो बनाएको, धेरै धेरैमा त बिहान भिडियो बनाउँदैछु। यसो माथि आएर हेरेँ, यत्तिकै मौसम भयो भने त गर्मी पनि हुन थियो, ठिक थियो नि। ए दिन यस्तो चर्को घाम हुन्छ, यस्तो राम्रो कुखुराहरू बासिरहेको अवस्था। अनि हेरौँ यहाँतिर, यता पनि मैले साग लगाएको थियो। साग लगाएको ठाउँ त पुरा खतमै भएको छ क्या, साग नभए जत्तिकै भएको छ। हेर्नु न, कता कता मात्रै बाँचिरहेको छ। यसमा पनि लगाएको थिएँ मैले, हेर्नु अलिकति भुल्का मात्रै भएको छ। यहाँ चाहिँ हेर्नुहोस्, यो भिन्डी कति राम्रो भएको रहेछ। यो चाहिँ एउटा भिन्डी राम्रो भएको रहेछ है, एउटा भए पनि राम्रो भइराखेको रहेछ। यहाँ चाहिँ हेर्नुहोस् है त, जादुलु हेर्नुहोस् त है, निम्बुको बोटसम्म सबै नै यस्तो भइरहेको छ है। पानी के अरे सरी घाम बेसी भयो, पत्ता जति सबै मरे यस्तो छ। यतापट्टि पनि देखाउँछ है त हल्दीको अवस्था। हेर्नुहोस् त है, आमा पातहरू नै डढेर छ के सबैतिरै। घाम बेसी भयो नि त, सबै बिचबिचमा बिचराहरू यिनीहरू हल्दीको पात यतापट्टि बस हेर्नुहोस् त है, सबै डढेको छ है घामले, घाम धेरै भयो, यस्तो खतरा डढेको छ। तल फेरि इस्कुसको मुन्टाहरू पनि पातहरू कस्तो डढेको छ। यति धेरै घाम क्या, यति धेरै घाम, बर्बाद, धेरै घाम भएर। अनि यहाँ मैले चाहिँ यो चाहिँ ट्राईको लागि लगाएको थिएँ नि, राम्रै हुने रहेछ। हेर्नुहोस् है, यो भिन्डी अनि तल चाहिँ हल्दी छ भनेर है। अहिलेसम्म त यतिको ठिक ठिकै भएको छ, यतिको छ यो भिन्डी। हुन चाहिँ कोनि अहिले बादमा कस्तो हुने हो। यता यहाँ पनि छ यो हल्दी, ए हल्दीको पत्ता पनि अलिअलि अलिअलि मात्रै भएको छ। सरी हल्दी भन्ने छु, यसको नाम अदुवा, हल्दी चाहिँ यो हल्दी सबै त बर्बाद भएको छ हल्दीको पत्ता त यस्तो। फुल पनि मेरो बिग्रियो, धेरै गर्मी भयो, फुलले पनि सहन सकेन गरम, यहाँ त्यस्तै भयो। यता चाहिँ खोर्सानी, रायोको साग, चराहरू कराउँदैछन् मर्निङमा। यहाँ पनि खोर्सानी फल्दैछ, यहाँ चाहिँ चिचिलो चिचिलो लाग्दैछ, तर के हुन्छ हुन्छ कि मेरो खोर्सानी माथि आएपछि यस्तो भइहाल्छ। यी पात खुम्चिन थालिगयो। चराहरू कराउँदै गरेको अवस्था यस्तो छ हजुरहरू। अब पानी त लगाइरहेको छ। यहाँ फेरि लट्टे साग पनि रहेछ। यो चाहिँ रायोको साग अहिले हेर्नु हुने चाहिँ यो मात्रै छ, रायोको साग यहाँ छ है, यस्तै छ। मैले नयाँ लगाएको चाहिँ राम्रो भएको छैन। यहाँ अलिअलि बिरुवा छ। आमा चराहरू कस्तो कराएको।
यहाँ खोर्सानी एउटा दुइटा रहेछ नि, टिपेर लिएर जानु पर्यो एउटा। म छक्क पर्नु। यहाँ हेर्नुहोस् त्यो खोर्सानी है, यसरी फल्दैछ हजुरहरू खोर्सानी फल्नु चाहिँ, तर के भन्छ झर्दैछ अलिअलि, पाक्न पाक्न आँट्छ अनि फेरि झर्ने, पाक्न पाक्न आँट्छ अनि फेरि झर्ने हुँदैछ कि खोर्सानी। हेर्नु यसरी नराम्रो बोट भए पनि यसो मलाई एउटा दुइटा एउटा दुइटा खानालाई भइरहेछ है खोर्सानी। यहाँबाट मैले यति नै टिपेँ। अचम्म लाग्दो झुसुलीले पनि खाँदो रहेछ खोर्सानी। कस्तो राम्रो यतिको देख्दा त राम्रो छ, कुनै कतिको फल्छ। यहाँ चाहिँ फेरि चिचिला मात्रै आइरहेको छ। ए सँगै धेरै छैन खोर्सानीको बोटहरू, यति नै हो। ए खोर्सानी यति नै टिपेँ आज मरेर भनेको। ल हेर्नुहोस् त, सबै डल्लै खाली भएको छ क्यारेट त, धेरै गरम भयो। यहाँ हेर्नुहोस् न, साग मरेर भुल्का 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 सबै यहाँ हेर्नुहोस् त, डल्लो डल्लै साग मरेर छ। तिन जग्गा भुल्का भुल्का, तिन जग्गामा भुल्का भुल्का मात्रै देखिएको छ। के हो यस्तो? यहाँनिर अलिकति साग छ, ऊ त्यहाँ अलिकति साग छ यहाँ, अनि बिच त सबै नै खाली, सब मऱ्यो घाम बेसी भएर। र यसमा पनि त्यस्तै भइरहेको छ है, खाली खाली साग। यहाँ कस्तो राम्रो खिलेको छ नि, खिल्न त नि मुर्झाइराखेको, त्यहाँ पनि यहाँ पनि यस्तो छ। हेर्दै गर्नु होला है।
हेर्नुहोस् है, म के देखाउँदैछु हजुरहरूलाई। यहाँ हेर्नुहोस् नि, बाँदर यहीँ बसेर लडीबडी गरेर हो, दोकानबाट बिहान बिहानै आएर सामानहरू लिएर गएर खाने बसिरहेको छ। हेर्नुहोस् त है, सुतेर। फेरि यता आँपहरू पाकिरहेको छ, त्यही भएर पनि आएको हुनसक्छ। यहाँ रुखमा आँपहरू पाकिरहेको छ, त्यही भएर पनि आएको हुनुपर्छ। बाँदर चाहिँ कस्तो हेर्दैछ हेर्नुहोस् न, एक्सन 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 गर्दैछ माथि बसेर। कता जाम कता जाम फेरि चोर्नलाई सोच आउँदै होला, चोरेको चोरै वाक्कै पार्छ। अब केही भन्यो भने खेदेर जान्छ। अनि अरू के देखाउँछु भन्दा यहाँ हेर्नुहोस् है, यो रुपी आयो नि, यसको घोंसलो म देखाउँछु है त हजुरहरूलाई। यहाँ हेर्नुहोस् है, यस्तो छ सुपारीको बोट, यसको भित्र चाहिँ गएर रुपीले घोंसलो बनाएको छ है हजुरहरू। यस्तो खतरनाक ठाउँमा बनाएको छ है। अनि बिहानको समय वरिपरि हेर्दा चाहिँ यस्तो हरियाली देखिरहेको अवस्था हेर्नुहोस् है। अनि बाँदर हेर्नुहोस्, बाँदर, यो बाँदर यहाँ कसले के गर्छ भने मजा एक्सनमा एक्सन दिइराखेको छ। ल हेर्नु, ल डराउनु पनि छैन, हेर्दैछ। अब झरेर के गर्छ, दोकानभित्र पस्ने हो अनि चोर्न थाल्छ है। यसको बानी चाहिँ यताउता साइड हेरेर चोर्ने हो। ओहो, कहाँ देखाइरहेको रहेछ, दोकान हेरेर चोर्न थाल्छ है यसले, हेर्दैछ अहिले। यो हिजो अस्तिदेखि घुम्दैछ।
हेर्नुहोस् है त हजुरहरू, मेरोमा चाहिँ काँक्रा क्या मस्त भइरहेको रहेछ है, तर एक दुई दिनमा टिप्नुपर्छ होला जस्तो लाग्छ। अनि म चाहिँ बिहानै बारीमा आएको छु आज चाहिँ। यहाँ पनि छ है, ओहो हो हो, यहाँ पनि छ। यहाँ चाहिँ फेरि खतरा छ है, यो दुइटा ऊ माथि छ अर्को, भेट्न नसक्ने ठाउँमा।
यतापट्टि पनि छ है, यहाँ पनि छ, यहाँ पनि छ, काँक्रै काँक्रा हुँदैछ। अनि म चाहिँ फेरि बारीमा पसेको छु। बिहान खासै म आएको चाहिँ पानी लाउन हो। हेर्नुहोस् नि, अस्ति मैले छोडेको लट्टे सागहरू कति ठुल्ठुलो भएछ क्या यी, हेर्नुहोस् त। त्यही भएर लट्टे साग पनि टिप्नु पर्यो भनेर आएँ है। मैले हिजो अस्ति देखाएको थिएँ नि हजुरहरूलाई बोडी, हेर्नुहोस् त यी हो यत्रो यत्रो भइसकेछ है बोडी। यहाँ पनि छ हरियो पनि, हरियो बोडी पनि ठुल्ठुलो भइरहेको रहेछ। यताबाट हेर्दा चाहिँ काँक्रा हेर्नुहोस्, काँक्रा यतापट्टि पनि छ यी काँक्रा यस्तो छ है त हजुरहरू। बोट राम्रो छैन बोडीको चाहिँ, यस्तो फल्दैछ हुँदैछ। गर्मी धेरै हो क्या, बेसरी गर्मी छ अहिले। यो त शीतमा टिप्दा केही हुँदैन होला नि त है। त्यही भएर चाहिँ म यसरी कलिलो कलिलो साग टिप्न सुरु गरेँ है त हजुरहरू। बिहानै पानी लाउन आएँ कि, अनि पानी यतापट्टि लायो अरे, अनि त्यहाँबाट यो यस्तो राम्रो भएछ। मैले हिजो अस्ति टिपेर चाहिँ यस्तो हुन्छ है भनेर छोडेको थिएँ, हेर्नुहोस्। फेरि यो हेर्दा हेर्दै अर्को पालि पनि टिप्ने हुन्छ। यसरी सफा गरेर छोडेपछि चाहिँ मजाले हुन्छ। यो चाहिँ कस्तो बेसी पानी र घामले उयो गरेको रहेछ। ल मैले यसरी टिप्दै ट्याक्लै बनाएर फेरि यहाँबाट हुन्छ है हजुरहरू। यस्तो छ, यहाँ हेर्नुहोस् न, यता पनि छ है लट्टे साग। अनि त्यहाँबाट यहाँ हेर्नुहोस् है, फर्सीको फुलहरू फुलेर यहाँबाट पनि मैले टिपेको थिएँ। हेर्नुहोस् फेरि एउटा भइरहेछ, कस्तो राम्रो फर्सीको फुल बिहानै फुलेछ। यहाँ पनि छ, पर पनि छ। यहाँ चाहिँ चराहरूले गुँड लाएर राखेको छ हजुर। कम्तीमा नि मेरो घरमा अहिले चराको गुँड भनेको 9-10 वटा चाहिँ चराको गुँड छ अहिले। अहिले हालैमा भन्नुपर्दाखेरि चाहिँ 9-10 वटा चाहिँ चराहरूले गुँड लाएको छ मेरो बारीमा भनौँ, घरमा भनौँ है। यहाँ हेर्नुहोस् न, यसरी सिमी फल्दैछ मेरोमा चाहिँ अहिले, तर जग्गा जग्गामा मात्रै है हजुरहरू, सब बिग्रियो बोटहरू। यसरी फल्दैछ फल्न चाहिँ सिमी। काँक्रा हो, यतातिर काँक्रा फल्दैछ, यो पनि आएको छ। यो माथि गएको यो लहरामा चाहिँ फलेन क्या काँक्रा, त्यता चाहिँ फलेन। कस्तो भएको छ नि यो, उतापट्टि पनि फल्दैछ सिमी चाहिँ। ल अब म साग टिप्छु, अनि फेरि पानी आउँछ होला अहिले एकछिनमा, अनि फेरि म पानी लाउने छु। हेर्दै गर्नु होला है। काँक्रा चाहिँ टिपिहाल्नु पर्ने बेला भइरहेको रहेछ। ल मैले चाहिँ यति टिपेँ है त साग। अब फेरि पानी आयो, पानी लाउँछु। यति मात्र टिप्न पाएँ साग। हेर्दै गर्नुहोला।